नमस्ते एभ्रिवान, हेल्थ फर्स्ट पडकास्टको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको एपिसोडमा हामी महिलामा पिसाबसँग सम्बन्धित हुने समस्या र समाधानको बारेमा कुरा गर्छौँ र यो कन्भर्सेसनका लागि गेस्टका रूपमा उपस्थित हुनुहुन्छ कन्सल्ट्यान्ट युरोसर्जन डाक्टर उदिता मिश्रा। डाक्टर मिश्रा वीर हस्पिटलमा असिस्टेन्ट प्रोफेसर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ।
सन्तान प्राप्तिका लागि वात्सल्य।
डाक्टर साहब, यहाँलाई हेल्थ फर्स्ट पडकास्टमा एकदमै धेरै स्वागत छ।
धन्यवाद। यहाँ आउन पाउँदा मन खुसी नै भएको छ मेरो पनि।
डाक्टर साहब, आज हामीले भर्खर मात्र कुरा पनि गरेका थियौँ यतिकैमा असाध्यै धेरै इग्नोर गरिएको विषयवस्तु तर धेरैजनालाई समस्या भइरहेको र भन्न नसकिरहेको विषयवस्तुमा आज हामी कुरा गर्छौँ। यहाँको परिचय म एकछिनमा दिन्छु डिटेलमा। यहाँले चाहिँ नेपालमा महिला पनि युरोसर्जन हुन्छन् र भनेर धेरैले सोच्नुहुन्छ, तर यहाँले चाहिँ युरोसर्जरीमा आफूलाई चाहिँ अब्बल साबित गर्न लागिरहनु भएको छ। यहाँले धेरै सर्जरी गर्नुहुन्छ दैनिक रूपमा। यहाँलाई हामी शुभकामना पनि दिन चाहन्छौँ र आजको विषयवस्तुमा प्रवेश गरौँ। युरो सर्जरी नै यहाँले चाहिँ किन रोज्नुभयो? किनभने यो चाहिँ पुरुषको काम हो, किनभने गाइने भन्यो भने महिला डक्टर हुन्छ, युरो सर्जरीतिर भनेपछि चाहिँ प्रोस्टेटको कुरा अलिअलि आइहाल्छ होइन, यो चाहिँ अलिक पुरुषलाई धेरै हुन्छ समस्या भन्ने हुन्छ नि त। त्यही भएर धेरैजना चाहिँ पुरुष हुन्छ युरोतिर भन्ने सोच्नुहुन्छ कि यहाँ चाहिँ कसरी युरोलोजीतिर जानुभयो?
सबभन्दा पहिले त तपाईँले भन्ने कुरामै म अलिकति असहमति जनाउन चाहन्छु। युरोलोजी भनेको पुरुषको मात्रै समस्या होइन, पिसाब सम्बन्धी किडनी त महिला पुरुष दुवैजनाको छ, पिसाब थैली पनि त्यसै गरी दुवैजनाको छ। प्रोस्टेट र यौनाङ्गको डिफ्रेन्सेस बाहेक पुरुष र महिलामा उत्तिकै पिसाब सम्बन्धी समस्याहरू हुन्छ। त्यही भएर युरोलोजीलाई पुरुषकै विषय भन्न चाहिँ अलि नमिल्ला कि। अब अर्को प्रश्न तपाईँको, युरोलोजी नै किन? यो चाहिँ मेरो लागि एउटा एकादेशको कथा जस्तो छ। मैले 17-18 वर्ष अगाडि एमबिबिएस गरेर एज अ मेडिकल अफिसर पेरिफेरीमा काम गर्दा चाहिँ महिलाहरू पिसाब चुहिने समस्या लिएर आउनुहुन्थ्यो र जो महिला पेसेन्ट हुनुहुन्थ्यो उहाँको समस्या चाहिँ अलिक विकट, तर सँगै आउने महिलाहरूले नि चुइन त मलाई पनि चुइन्छ तर यो त नर्मलै हो नि होइन र भनेर सोध्ने। मलाई चाहिँ अचम्म लाग्थ्यो, कसरी बाँच्न सक्नुहुन्छ यस्तो समस्या लिएर। कतिपय पेसेन्टहरूले फेरि पत्थरी थियो, किडनी नै बिग्रियो, अब अपरेसन त तल यौनाङ्गबाट गर्छन् रे त्यो भनेर नगएको, किडनी नै बिग्रियो भनेर सुनाउनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ मैले होइन युरोलोजी गर्नु पर्ला कि जस्तो लाग्थ्यो। अब कालान्तरमा मैले सर्जरी पनि पढेर पछि स्पेसियालिटी रोज्ने बेलामा मैले त्यही कुरा सम्झेर चाहिँ युरोलोजी रोज्न पुगेको हुँ।
यो आफूले जुन विधा रोज्नु भएको छ त्यसमा चाहिँ मैले आफूलाई मेरो बिरामीलाई न्याय गरेँ भन्ने लागिरहेछ?
एकदमै। अब मैले पढेको यति वर्ष भइसक्दा पनि अहिले पनि नेपालमा म मात्रै एउटा प्र्याक्टिसिङ फिमेल युरोलोजिस्ट हुँदाखेरि मलाई गर्व पनि लाग्छ, अचम्म पनि लाग्छ र पेसेन्टहरू अब बिस्तारै बुझ्दै आउनु भएको छ। पहिला त सायद समस्यालाई नै स्वीकार गर्न गाह्रो थियो, तर अवेरनेस चाहिँ बढिरहेछ। त्यो बढ्दाखेरि चाहिँ मैले कता कता पहिला सोचेको कुरा चाहिँ मैले अहिले चाहिँ डिल गर्न पाइरहेको छु। आफ्नो देशको महिलाहरूको युरिनरी हेल्थतिर चाहिँ मेरो नि केही योगदान छ कि जस्तो लाग्न थालेको छ।
यहाँ चाहिँ नेपालमा अहिले प्र्याक्टिस गर्ने एकमात्र महिला युरोसर्जन।
हजुर।
यहाँ बाहेक अरू कोही पनि छैन प्र्याक्टिस गरिरहनु भएको?
एक दुईजनाले पढ्न त पढ्नुभयो तर विदेश पलायन हुनुभयो। सो अहिलेलाई भन्नुपर्दा म मात्रै छु।
अब यहाँले यो प्र्याक्टिस गरिरहँदाखेरि नेपालमा आज हामी अलिकति पुरुषलाई हुने समस्या भन्दा पनि युरोलोजीभित्र पिसाबसँग सम्बन्धित समस्याहरू, महिलाहरूमा कस्ता खालका समस्याहरू हुन्छन् भन्ने विषयमा बढी फोकस भएर कुरा गर्छौँ।
हजुर।
यहाँले चाहिँ यतिका वर्ष प्र्याक्टिस गरिरहँदाखेरि महिलाहरूमा पिसाबसँग सम्बन्धित कस्ता खालका समस्याहरू चाहिँ बढी देख्नु भएको छ?
अब हाम्रो कन्ट्री स्टोन बेल्ट भएकोले पत्थरी चाहिँ प्राइम समस्या नै छ।
मृगौलामा हुने पत्थरी।
हजुर, मृगौला, पिसाब नली, पिसाब थैलीको पत्थरी। तर त्यसबाहेक मृगौला र पिसाब थैलीको क्यान्सर र त्योभन्दा नि बढी सबभन्दा नेग्लेक्टेड विषय भनेको पिसाब चुहिने समस्या, छिनछिनमा पिसाब लाग्ने, पेल्भिक फ्लोरको डिसफङ्सन, त्यसै गरी अर्ज इन्कन्टिनेन्स, त्यसै त्यसै समस्याहरू, मेनोपजपछि हुने पिसाब सम्बन्धी समस्याहरू चाहिँ देखा परिरहेको हुन्छ।
त्यो सँगै सङ्क्रमण पनि होला, युटिआई।
सङ्क्रमण त अब प्रथममै भन्नु पर्यो।
कमन असाध्यै धेरै कमन र धेरैलाई एकदमै सबैलाई याद भएको टर्म नै होला।
हजुर। अब युटिआई चाहिँ अब एक तरिकाको मिथ जस्तो लाग्छ कहिलेकाहीँ मलाई। कस्तो हुन्छ भने पिसाब पोल्यो, मलाई चाहिँ युटिआई भयो। कतिले त ओभर the counter औषधि नै लिनुहुन्छ, सिधै गएर एन्टिबायोटिक किन्यो, खायो, यसैले निको हुन्छ भनेर भन्नुहुन्छ। तर पिसाब पोल्ने बित्तिकै त्यो युटिआई नै हुन्छ भने चाहिँ हुँदैन। पिसाब पोल्ने समस्या चाहिँ त्यो बाहेक पेल्भिक फ्लोर डिसफङ्सनमा, इन्टरस्टिसियल सिस्टाइटिसमा, इभन यहाँलाई कहिलेकाहीँ चाहिँ एन्टिबायोटिक डिसबायोसिस भन्छौँ हामीले, त्यो राम्रो फ्लोरालाई नै एन्टिबायोटिक खाएर खाएर बिगाऱ्यो भने पनि रिकरेन्ट युटिआई भइराख्ने सम्भावना चाहिँ हुन्छ। त्यस्तो समस्याहरू चाहिँ भइरहेको हुन्छ।
ओके, अब हामी वान बाई वान जाउँ।
स्योर।
कुनै पनि महिलालाई पिसाब चुहिने समस्या किन हुन्छ अनि यो महिलालाई नै किन बढी हुन्छ? हामी पुरुषहरूमा त पिसाब चुहिने समस्या भने त्यति धेरै सुन्दैनौँ।
नसुन्नु भएको मात्रै हो। पिसाब चुहिने समस्या चाहिँ पुरुष र महिला दुवैमा हुन्छ।
हुन्छ।
तर महिलामा चाहिँ अलिक बढी हुने भएकोले चाहिँ यो अलि बढी थाहा भएको, तपाईँ हामीले अब समाजमा बढी सुनिने भएको हो।
बढी सुनिने।
पिसाब चुहिने समस्या चाहिँ विभिन्न थरीको हुन्छ। एउटा चाहिँ तपाईँलाई पिसाब लाग्यो तर टोयलेटसम्म पुग्न सक्नु भएन र पिसाब बाटोमै चुहियो, त्यो एक तरिकाको अनियन्त्रण भयो, होइन?
नियन्त्रणै गर्न सकिएन।
नियन्त्रण गर्न सकिएन र त्यसलाई चाहिँ हामीले ओभर एक्टिभ ब्ल्याडर भन्छौँ। त्यो चाहिँ अर्ज इन्कन्टिनेन्स भयो। हामीलाई इच्छा लाग्यो र इच्छा लाग्ने बित्तिकै पिसाब टोयलेटमा पुग्न सकिएन भने बाटोमै चुहियो।
तुरुन्त जानु पर्यो।
अर्को समस्या चाहिँ यतिकै पिसाब च्यापेको छैन तर खोक्दा, टुक्रुक्क बस्दा, हाँच्यौँ गर्दा, बेसरी हाँस्दा पिसाब चुहिने, त्यो चाहिँ पेल्भिक फ्लोरको मसल विक भयो भने त्यस्तोमा चाहिँ त्यसलाई चाहिँ हामीले स्ट्रेस युरिनरी इन्कन्टिनेन्स भन्छौँ। त्यसै गरी कसै कसैलाई चाहिँ दुवै समस्या हुन्छ र त्यो बाहेक एउटा चाहिँ हामीले टोटल इन्कन्टिनेन्स भन्छौँ, जुन कि न्युरोलोजिक डिसअर्डरहरूमा हुन्छ। त्यसमा बिरामीले चालै नपाउँदा पिसाब चुहिन्छ।
र
हजुर, अर्को चाहिँ ओभरफ्लो इन्कन्टिनेन्स हुन्छ। त्यो भनेको पिसाब नली साँगुरो छ अथवा केही कारणले पिसाब बाहिर निस्किन सकेन, ब्ल्याडरको फेलियर अथवा जेसुकै कारणले, अनि त्यस्तोमा भरेपछि जुन पिसाब चुहिन्छ त्यसलाई चाहिँ ओभरफ्लो इन्कन्टिनेन्स भन्छ।
यो यहाँले जति पनि भनिरहनु भएको छ, यो मध्ये चाहिँ कुन चाहिँ बढी समस्या लिएर यहाँकोमा बिरामीहरू आउनुहुन्छ?
म कहाँ आउने चाहिँ ओभर एक्टिभ ब्ल्याडर, जुन अर्ज इन्कन्टिनेन्स मैले भने, त्यसै गरी स्ट्रेस युरिनरी इन्कन्टिनेन्स र मिक्स्ड इन्कन्टिनेन्स चाहिँ अलिक बढी आउँछन्। मोर प्रिभलेन्ट भन्नु पऱ्यो, हाम्रो पार्ट अफ वर्ल्डमा मात्रै भनेर वर्ल्ड वाइड नै बढी प्रिभलेन्ट यो इन्कन्टिनेन्सहरूमा यिनीहरू नै हुन्।
भनेको रोक्नै नसक्ने?
रोक्नै नसक्ने।
पिसाब लाग्यो, गरिहाल्नु पर्यो।
हजुर।
टोइलेटसम्म, बाथरुमसम्म जान।
कतिजनालाई त कस्तो हुन्छ भने टोयलेट देख्यो कि पिसाब च्याप्ने, त्यो पनि हुन्छ।
किन हुन्छ त्यस्तो?
त्यो चाहिँ यस्तो, यो खास चाहिँ ब्ल्याडरको डिसफङ्सन हो। ओभर एक्टिभ ब्ल्याडर भन्छौँ हामीले, नामले नै ब्ल्याडर ओभर एक्टिभ भएको। त्यहाँ ब्ल्याडरको मसल डेट्रुसर चाहिँ हाम्रो कस्तो हुन्छ भने, नर्मली भन्नुपर्दा कस्तो हुन्छ भने ब्लाडर चाहिँ फिल भएपछि, पुरै भरेपछि हाम्रो ब्लाडरले चाहिँ दिमागलाई सिग्नल पठाउँछ, अब चाहिँ पिसाब फेर्ने बेला भयो है भनेर, अब जाऊ भनेर।
अब जाऊ तिमी
तर यो समस्या हुँदाखेरि कस्तो हुन्छ भने ब्लाडर भरिने बेलामै थोरै पिसाब गए पनि ब्लाडरले भरियो है भनेर सिग्नल पठाउँछ, नभरिँदै। त्यो भएपछि ब्रेनले चाहिँ हतार गरिहाल्छ पिसाब फेर्नलाई। अनि त्यसले गर्दा के हुन्छ भने तुरुन्तै गयो, पिसाब फेर्यो, फेरि ब्लाडर भरिन लाग्यो, फेरि फेरि सिग्नल गयो, फेरि पिसाब फेर्न इच्छा लाग्यो र त्यसमा अलिकति डिले भयो भने चाहिँ चुहिहाल्ने, किनभने ब्लाडरले त म भरेको भन्ठानिरहेछ नि त। त्यो भएकोले त्यो त्यस्तो हुने हो ओभर एक्टिभ ब्लाडरमा चाहिँ। यो चाहिँ ब्लाडरको मसलको डिसफङ्सन चाहिँ सबभन्दा बढी, तर डायबिटिजहरू भएको पेसेन्टमा नर्भ इन्डिङहरूको नि इस्युजहरू भयो भने त्यस्तो हुन्छ। पोस्ट मेनोपजल विक मसल्सहरू भएपछि त्यस्तो हुनसक्छ।
भनेको अब यो कसैले पिसाब रोक्नै सकेन, होइन, एकदमै उहाँहरूलाई चाहिँ छिनछिनमा पिसाब गर्नु जानु पर्यो भने र त्यो समस्या लिएर यहाँहरूकोमा आउनुभयो भने यहाँले गर्ने उपचार के हुन्छ?
हजुर, हजुर सबभन्दा पहिले त हामीले हजुर, डायग्नोसिस गर्नु पर्यो।
पहिला त डायग्नोसिसै
डायग्नोसिसको लागि पहिला त हामीले हिस्ट्री डिटेल लिनुपर्ने हुन्छ। उहाँले चाहिँ अर्ज इन्कन्टिनेन्स भनेर ल्याएको स्ट्रेस युरिनरी इन्कन्टिनेन्स त होइन, अर्कै खाले समस्या त होइन, अथवा यो मिक्स त होइन, अनि त्यो कस्तो छ त्यसमा चाहिँ अगाडिको कुरा तय गर्छ कि अब हामीले के गर्ने हजुर।
उपचार
अब हामीले बेसिक चाहिँ पहिला त हामीले इन्फेक्सन रुल आउट गर्नुपर्ने हुन्छ, किनभने छिनछिनमा पिसाब लाग्ने चाहिँ इन्फेक्सनको कारणले पनि हुन्छ नि त। सो पहिला चाहिँ हामीले इन्फेक्सन रुल आउट गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले पिसाब फेरिसकेपछि पिसाब थैलीमा कति पिसाब बाँकी छ त, उहाँले कति पिसाब आएपछि चाहिँ पिसाब फेर्ने इच्छा लाग्छ त, त्यसको लागि जाँचहरू गराउँछौँ होइन। अनि त्यसपछि चाहिँ एउटा ब्ल्याडर डायरी भन्ने उस हुन्छ, त्यसमा चाहिँ हामीले उहाँहरूले कति पानी खानुभयो, कति पिसाब फेर्नुभयो, पिसाब फेर्दाखेरि कतिचोटि चाहिँ कुद्नै पर्यो होइन, कुदेर पनि कतिचोटि लिक भयो अथवा इन बिट्विन हाँच्यु गर्दा खोक्दा पिसाब लिक भयो, त्यो सबै त्यो डायरीमा उहाँहरूले नै भरेर ल्याउनुहुन्छ, हामीले बुझाइदिन्छौँ। एटलिस्ट 3 दिनको ब्ल्याडर डायरी भर्न दिन्छौँ र त्यसपछि त्यसको कस्तो आउँछ। सपोज कि मैले अघिदेखि कुरा गरेर ओभर एक्टिभ ब्ल्याडर जुन कि अर्जेन्सी छ र अथवा अर्ज इन्कन्टिनेन्स छ, फ्रिक्वेन्सी छ, यानि छिनछिनमा पिसाब लागिरहेछ, त्यस्तोमा चाहिँ सबभन्दा पहिला त बिहेभियरल मोडिफिकेसन हो हामीले गर्ने भनेको। त्यसमा चाहिँ ब्ल्याडर ट्रेनिङ हुन्छ, त्यसपछि खानपानको कुरा गर्छौँ हामीले। अब ओभर एक्टिभ ब्ल्याडरमा दिउँसो मात्रै छिनछिनमा पिसाब नलागेर राति पनि 3 पटक 4 पटक पिसाब फेर्न गइराख्नुहुन्छ, त्यस्तोमा चाहिँ निन्द्रा पनि बिग्रिन्छ बिरामीको। सो त्यसमा चाहिँ हामीले सुत्नुभन्दा 2-3 घन्टा अगाडिदेखि पानीको मात्रा घटाउँदै लानु, सुत्ने बेलामा लिक्विड चिज नखानु, त्यस्तो सल्लाहहरू दिन्छौँ। अनि त्यसपछि त्यसको लागि सर्टेन मेडिसिनहरू छ होइन हामीले, सो जे होस् औषधि उपचार हुन्छ। अनि त्यसपछि त्यसले नि भएन भने ब्ल्याडरकै उस हुन्छ, लाइक हामीले बोटुलिनम टक्सिन भन्छौँ, बोटोक्स भनेर चिन्छन्, हो बोटोक्सको इन्जेक्सन दिन सकिन्छ। त्यसै गरी न्युरोमोडुलेसन, नसाहरूको स्टिमुलेसन गरेर बायोफिडब्याक गरेर पनि त्यसको ट्रेनिङ गरेर उपचार हुन्छ।
यो चाहिँ over active Doctor साहब, हामी पिसाब चुहिने समस्याको कुरा गर्दैछौँ।
bladder.
कुनै पनि महिलालाई यो चाहिँ पिसाब चुहिने समस्या चाहिँ किन यति धेरै हुन्छ?
हजुर
यहाँले यति धेरै बिरामी हेरिरहनु भएको छ, के हो यसको कारण? 1 2 3 4 भन्नु पऱ्यो भने।
पिसाब चुहिने समस्या मैले अघिदेखि कुरा गरिरहेको छु होइन। सबभन्दा पहिले त हामीले युटिआई रुल आउट गर्नुपर्ने हुन्छ, किनभने फ्रिक्वेन्सी छिटो छिटो लाग्ने समस्या चाहिँ इन्फेक्सनमा नै हुन्छ होइन। त्यसै गरी अब पिसाब अलिकति चुहिरहेछ होइन, दगुर, किनभने युटिआईमा पनि बेसरी पिसाब च्यापेछ, दगुरिरहेछ मान्छे टोयलेटतिर होइन, छिर्न सकेन, कहिलेकाहीँ चुहिन सक्छ, चुहिन नसक्ने होइन। तर जुन ओभर एक्टिभ ब्ल्याडरको कुरा गऱ्यौँ हामीले, ओभर एक्टिभ ब्ल्याडरमा चाहिँ कस्तो हुन्छ भने अलि एज भइसकेको, लाइक 40 पछि होइन, त्यसै गरी डायबेटिक पेसेन्ट छ भने, अब डेट्रुसर ओभर एक्टिभिटी त कहिलेकाहीँ चाहिँ अब मसलको इडियोप्याथिक पनि हुन्छ कि, त्यो ब्ल्याडरको मसल आफैले डिसफङ्सन गर्न थाल्ने चाहिँ हाइपर एक्टिभ हुन्छ होइन, त्यो हुनसक्छ।
40 पछि।
अथवा न्युरोलोजिकल डिसअर्डर छ, कसैलाई एक्सिडेन्ट नै भयो अथवा नसा सम्बन्धी केही समस्या भयो भने पनि त्यो लक्षणहरू देखा पर्छ। तर स्ट्रेस युरिनरी इन्कन्टिनेन्स चाहिँ रिलेटिभली यङ एजदेखि नै सुरु हुन्छ। यसमा चाहिँ कस्तो हुन्छ भने मोटो मान्छे छ होइन, त्यसपछि क्रोनिक कन्स्टिपेसन छ होइन,
कब्जियत
भइरहन्छ होइन, त्यसपछि मल्टिपल डेलिभरी भएको भजाइनल डेलिभरी होइन, त्यसमा नि मसल विक भएर जान्छ होइन। त्यसपछि यहाँलाई मेनोपज पछि फेरि अर्को, किनभने मेनोपजले गर्दाखेरि स्पिङ्टर युरेथ्राको जुन बाटो बन्द हुने खुल्ने प्रक्रिया हुन्छ त्यसलाई नै इफेक्ट गरेको हुन्छ र पेल्भिक फ्लोर मसललाई पनि इफेक्ट गरेको हुन्छ। हामीले स्ट्रेस युरिनरी इन्कन्टिनेन्सको बारे त्यस्तो अहिले कुरा पनि गरेको छैन, बिस्तारै हामी कुरा गर्दै जाँदा चाहिँ त्यसबारे नै क्लियर भएर आउनुहुन्छ। त्यो सबै समस्याले गर्दाखेरि चाहिँ अब पिसाब चुहिने समस्या भइरहेको छ। कसै कसैलाई अब दुइटै कम्पोनेन्ट हुन्छ कि, कोही डायबेटिक छ, एज भएको मान्छे, मैले भने अब यता एज पनि भइरहेछ, रोग पनि छ होइन, त्यो सबै भने मिक्स्ड हुने सम्भावना नै धेरै हुन्छ।
रोग पनि छ, अब यो जस्तो अब डायबिटिज भइसकेपछि हुने समस्या एउटा भयो होइन, एज भइसकेपछि हुने समस्या एउटा भयो, यहाँले चाहिँ बच्चा भइसकेपछि पनि यो समस्या बढी हुन्छ भनेर भन्नुभयो। आजभोलि हामी यङ पेसेन्टमा पनि, यङहरूमा पनि यो समस्या देख्छौँ कि पिसाब चुहिने समस्या किन हुन्छ त यो?
अब मैले अघि नै भने मल्टिप्यारिटी, जसरी कि मल्टिपल प्रेग्नेन्सी भएको छ, भजाइनल डेलिभरी भइरहेछ, अथवा अब्स्ट्रक्टेड लेबर, त्यो जुन डिफिकल्ट लेबरहरू हुन्छ नि, समयसम्म लेबर हुने होइन, त्यस्तोहरूमा नि पेल्भिक फ्लोर मसल चाहिँ एकदमै स्ट्रेच भएर होइन विक भएको हुन्छ र त्यसपछि चाहिँ स्ट्रेन्थनिङ एक्सर्साइजहरू भएन होइन पोस्ट डेलिभरी, त्यो त्यस्तो भयो भने चाहिँ लिक हुने सम्भावना चाहिँ धेरै हुन्छ।
लामो
किनभने स्ट्रेस युरिन इन्कन्टिनेन्स भनेको कि त युरेथ्राको डिसफङ्सन भयो, त्यो हाइपर मोबिलिटी भन्छौँ हामीले, त्यो प्रेसर थेग्न सकेन कि पिसाब नलीले एउटा। अर्को चाहिँ सपोर्ट सिस्टम जुन पेल्भिक फ्लोर मसल हुन्छ त्यसको डिसफङ्सन भयो भने, त्यो सपोर्ट राम्ररी गर्न सकेन भने त्यस्तोमा पनि त्यो पिसाब चुहिने समस्या हुन्छ।
मैले कहीँ कतै सुनेको थिएँ डाक्टर साहब, यो चाहिँ सिजरियन सेक्सन गर्ने महिला भन्दा नर्मल डेलिभरी हुने महिलामा चाहिँ पिसाबसँग सम्बन्धित अथवा पिसाब चुहिने समस्या बढी हुन्छ भनेर, त्यो सत्य हो अथवा के हो?
हजुर मोरलेस अब त्यस्तो भन्नुपर्दा अब सबैलाई नै हुन्छ भने त छैन, रिस्क जोनमा चाहिँ मैले अघि भने अब्स्ट्रक्टेड लेबर छ भने हो।
तर
नर्मल डेलिभरीमा एउटा अचेल अब हेर्नुहोस्, सिएस गर्ने, सिजेरियन गर्ने उसहरू मान्छेले एउटादेखि दुईवटा बच्चा पाइरहेको हुन्छ होइन। मल्टिपल प्रेग्नेन्सी छ भने you can attribute that कि होइन यो चाहिँ नर्मल डेलिभरीले गर्दा भयो, तर खास त्यो रिपिटेड इन्सल्ट भन्नु पऱ्यो त्यसलाई होइन, त्यो प्यासेजबाट अब डेलिभरी भइरहेछ त्यस्तो उसमा चाहिँ विक मसल विक भएर भयो। अदरवाइज सिजेरियन गरेर चाहिँ हुँदैन र नर्मल डेलिभरी गरेर हुन्छ भन्नु चाहिँ अ काइन्ड अफ मिथ नै भन्नुपर्छ त्यसलाई। It depends on circumstances होइन, त्यो अरू के छ त्यसको, अब त्यसपछि एक्सर्साइजहरू गर्नुभएको छ छैन, अथवा अब मल्टिप्यारिटी छ भने होइन, अथवा त्योसँग रिलेटेड अरू पनि समस्याहरू छ भने पेसेन्टलाई, लाइक क्रोनिक कन्स्टिपेसन छ होइन, अथवा क्रोनिक कफ छ होइन, त्यस्तोहरूलाई चाहिँ बढी हुन्छ। त्यो त्यसरी हामीले लिनु पर्ला, सिजेरियन गर्दाखेरि नहुनु र नर्मल डेलिभरी गर्दा हुनुभन्दा चाहिँ।
यो डेलिभरी भइसकेपछि चाहिँ यो पेल्भिक फ्लोरलाई बलियो बनाउनका लागि एक्सर्साइजहरू जरुरी नै हो,
गरेको अत्यन्त राम्रो होइन।
कस्तो हुन्छ डाक्टर साहब त्यो एक्सर्साइज?
अब पेल्भिक फ्लोर स्ट्रेन्थनिङ एक्सर्साइज भन्छौँ हामीले, समाजमा किगल्सको नामले फेमस छ होइन। अब किगल एक्सर्साइज होइन, अब त्यो चाहिँ हामीले सिकाउनु पर्ने हुन्छ।
किगल एक्सर्साइज।
सो फिजियोथेरापिस्ट अथवा युरोलोजिस्ट, गाइनोकोलोजिस्ट तपाईँको उहाँलाई सिकाउँछौँ हामीले होइन।
यहाँहरूले सिकाउनुहुन्छ।
सो त्यो एक्सर्साइज सिकेर धेरै हदसम्म सजिलो हुन्छ क्या लिक हुन। र पेल्भिक फ्लोर मसल स्ट्रेन्थन छ, स्ट्रङ छ भने अरू पनि समस्याहरूमा सजिलो गर्छ नि त।
त्यो चाहिँ हरेक बच्चा जन्माइसकेपछि गरेको राम्रो, किन भोलि यो समस्या नआओस् भन्नका लागि।
गरेको राम्रो, हजुर, हजुर हजुर
ओके, अब यहाँले चाहिँ जस्तो पिसाब चुहिने समस्याकै हामीले कुरा गरिरहेछौँ,
हजुर,
कुनै पनि समस्या लिएर गइसकेपछि त्यो 100% निको हुन्छ कि हुँदैन?
हजुर। ट्रिकी क्वेसन, यसलाई चाहिँ म त्यही भन्छु। ओभर एक्टिभ ब्ल्याडर चाहिँ कस्तो छ भने यो चाहिँ अर्ज इन्कन्टिनेन्स जुन कुरा गरिरहेछौँ हामीले, त्यो त्यो गइहाल्नु पर्ने।
गइहाल्नु पर्ने। हामी यसलाई अलिक सिम्प्लिफाई पनि गर्दै जाउँ।
हजुर हजुर, हुन्छ हुन्छ, एकदमै त्यो गइहाल्नु पर्ने जुन उस छ होइन, त्यसलाई चाहिँ कस्तो हुन्छ भने हामीले त्यसमा मेडिसिन दिन्छौँ, एक्सर्साइज सिकाउँछौँ। अलिकति समस्या छ, एकदम नियमित रूपले रिलिजियसली एक्सर्साइज गरिराख्नु भएको छ भने चाहिँ अलिक समस्या कम होला।
कम हुँदै जान्छ।
तर ओभर एक्टिभ ब्ल्याडर चाहिँ बेला बेलामा बल्झिने समस्या चाहिँ हुन्छ, रिल्याप्स जस्तो के, अनि सेम औषधिले काम नगर्न पनि सक्ला, त्यस्तो हुन्छ।
सक्छ। ए ओके
तर जेनरली चाहिँ औषधि खाएर एक्सर्साइज गरेर कन्ट्रोल चाहिँ भइरहेको हुन्छ, निर्मूलै भन्न चाहिँ गाह्रो ओभर एक्टिभ ब्ल्याडर्स कम्पोनेन्टलाई हो।
ओके।
स्ट्रेस युरिनरी इन्कन्टिनेन्स चाहिँ हामीले त्यहाँ सर्जरी गरेपछि सपोर्ट राखेपछि चाहिँ अपरेसन गरेको भोलिपल्टबाटै राम्रै भएर गइरहेको हुन्छ, भोलिपल्टदेखि नै चुहिने समस्या समाधान भए हुन्छ। तर अब सर्जरीको आफ्नो पाटो कम्प्लिकेसन्सहरू त छँदैछ।
त्यो त छँदैछ। त्यो भनेको चाहिँ पिसाब चुहिने समस्यामा सर्जरी मात्रै एउटा विकल्प हो त?
मैले अघि भने जस्तो सामान्य छ, कम छ भने एक्सर्साइज गर्न सकिन्छ, मेडिसिन दिन सक्यो।
मेडिसिन दिन सक्यो।
स्ट्रेस युरिनरी इन्कन्टिनेन्समा मेडिसिनले त्यति साह्रो काम नगर्ला, तर एक्सर्साइज गर्न सक्यो, वेट घटाउन सक्यो, कन्स्टिपेसन रिलिज गर्न सक्यो होइन, कफलाई ट्रिट गर्न सक्यो होइन।
ओके।
माइल्ड छ भने त्यति बिहेभियरल मोडिफिकेसन गर्यो होइन, त्यतिले कन्ट्रोल होला। तर मैले अघि भने जस्तो ठुलो चम्चा जति पिसाब गइरहेछ, त्यसै गरी सुल्लै गइदिन्छ, खोक्यो कि सुल्लै पिसाब गयो होइन, लुगा भिजिरहेछ, बाहिर जान गाह्रो भइरहेछ, त्यस्तो महिलाहरूलाई चाहिँ मैले सर्जरी नै सल्लाह दिन्छु,
ओके, सर्जरी पछि चाहिँ उहाँहरूलाई सजिलो हुन्छ।
सजिलो हुन्छ।
फेरि बल्झिने सम्भावना हुन्छ?
हुन्छ त्यसमा चाहिँ, तर न्यून छ के सर्जरी पछि चाहिँ अब रिकरेन्स हुने सम्भावना चाहिँ अलि न्यून नै हुन्छ।
थोरै मात्रै।
सर्जरी गरिसकेपछि जेनरली चाहिँ अब लङ टर्ममा आफ्नो कम्प्लिकेसनहरू कुनै कुनै अब कस्तो सर्जरी गराएछ त्यो हिसाबले कम्प्लिकेसनहरू आउन सक्छ, सबैलाई आउँछ भन्ने त छैन, तर रिकरेन्स हुने सम्भावना चाहिँ कमै हुन्छ, एकदमै एकदमै कम हुन्छ।
एकदमै कम छ। सर्जरी आफैमा कतिको ठुलो सानो कस्तो हुन्छ? डराउनु पर्ने अथवा एक दुई दिन हस्पिटलै बस्न पर्ने कम्प्लेक्स सर्जरी हो अथवा कस्तो? यहाँले भन्नुहुन्छ नि सिम्पल सर्जरी हो, माइनर हो, माइनर ओटी गरेको हामीले भनेको सुन्छौँ नि हामी, त्यो माइनर हो कि मेजर हो?
हो हजुर। अब यो चाहिँ इन्टरमिडिएट खाले सर्जरी भयो होइन।
ओके।
अब भन्नुपर्दा अब कस्तो प्रक्रियाबाट सर्जरी गराएछ त्यसमा भर पर्छ। अब स्लिङ सर्जरी चाहिँ एकदमै फेमस हो स्ट्रेस युरिनरी इन्कन्टिनेन्सको लागि। त्यो चाहिँ हामीले सामान्य स्पाइनल एनेस्थेसियामा ढाडमा सुई दिएर लठ्याएर तलैबाट ओपन सर्जरी गर्न सक्छौँ, अथवा त्यही प्रक्रिया हामीले ल्याप्रोस्कोपिक पनि गर्न सक्छौँ। स्पाइनलमा ओपन सर्जरी गराएछ भने चाहिँ डे केयर सर्जरी जस्तो पनि लिन सकिन्छ, बिहान सर्जरी गरेर बेलुका डिस्चार्ज गर्न सकिन्छ।
भयो बेलुका।
स्लिङ सर्जरी अब ल्याप्रोस्कोपिक गराएछ भने अरू कम्प्लिकेसन छैन भने एक दिनमा डिस्चार्ज हुन्छ पेसेन्ट। अनि त्यो सर्जरी चाहिँ हार्डली 1 आवरको सर्जरी हुन्छ, भनौँ न हाफ एन आवर टु 1 आवरमा कम्प्लिट हुने सर्जरी हो, if nothing goes रङ। सही समयमा सही ठाउँमा हामीले स्लिङ गर्नु पर्यो होइन।
सही विज्ञबाट गर्नु पर्यो।
सो त्यति डराउने खाले सर्जरी त होइन।
तर मैले अघि भने जस्तै सबै सर्जरीको आफ्नो प्रोज एन्ड कन्स हुन्छ।
सर्जरी आफ्नो आफ्नो हुन्छ,
त्यो चाहिँ तपाईँले आफ्नो विज्ञसँग सल्लाह लिँदाखेरि बुझ्न सक्नुहुन्छ।
कन्सल्ट गर्न पर्यो। सर्जरी त सकेसम्म गर्न नपरे हुन्थ्यो भन्छौँ हामी, सकेसम्म।
तर हजुर, सकेसम्म नगर्नु परे हुन्थ्यो, तर स्ट्रेस युरिनरी इन्कन्टिनेन्सको लागि सर्जरी त एकदमै रामबाण जस्तो काम गर्छ।
ओके।
गर्यो, आज गर्यो, भोलिदेखि चट्ट के। त्यो चाहिँ एकदमै राम्रो पाटो चाहिँ त्यही नै छ कि एक्सर्साइज गर्यो त्यसले भएन भने, बिहेभियर मोडिफिकेसन गर्यो भएन भने चाहिँ सर्जरी गर्दाखेरि कस्तो हुन्छ भने चुहिने समस्या यदि एकदमै एडेक्वेट सपोर्ट भएको छ भने अपरेसन गरेको तपाईँ होसमा आएपछि खोकेर हेर्नुहोस्, कम चट्ट भइसकेको हुन्छ, निको नै भइसकेको हुन्छ।
चट कम भइहाल्छ। ओके। त्यो भनेको त्यो समस्या हुनेका लागि त रामबाणै यहाँले भने जस्तै ठुलो कुरा भयो।
हो, ठुलो कुरा। पेसेन्ट त यति खुसी हुन्छन्, आज अपरेसन गर्यो भोलिदेखि निको भयो भनेर। तर मिक्स्ड, फेरि त्यही मिक्स्ड अर्ज इन्कन्टिनेन्स छ भने कहिलेकाहीँ चाहिँ पेसेन्टहरू अलि निकै भएन जस्तो कुरा पनि हुन्छ। तर उहाँहरूले के बुझ्नुपर्ने हुन्छ भने त्यो अर्ज इन्कन्टिनेन्स कम्पोनेन्ट चाहिँ मेडिसिन खाएर अलि टाइम लिएर निको हुन्छ।
बिस्तारै दुइटै छ भने चाहिँ।
हजुर
डाक्टर साहब, आफू सरकारी हस्पिटलमा कार्यरत हुनुहुन्छ, वीर हस्पिटलमा।
हजुर हजुर
बिरामीको त कुरै नगरौँ, त्यहाँ जहिले जाँदा पनि खुट्टा राख्ने ठाउँ पनि हुँदैन बिरामीहरू।
हजुर।
यहाँहरूको डिपार्टमेन्टमा बिरामीहरूको अवस्था, सङ्ख्या कस्तो छ डाक्टर साहब?
अब अवस्था भन्नुपर्दा चाहिँ तपाईँले भने जस्तै खुट्टै टेक्ने ठाउँ हुन्न।
हो, भिडभाड
ओपिडी चाहिँ अलिक कन्जस्टेड नै हुन्छ, तर पेसेन्टको नम्बर चाहिँ 300 प्लस नै हुन्छ जहिले नि, डेली हरेक ओपिडीमा 300 प्लस नै हुन्छ।
डेली यहाँहरूको डिपार्टमेन्टमा मात्रै?
हजुर, हाम्रो डिपार्टमेन्टमा मात्रै।
ओके।
र त्यसलाई चाहिँ मैले कसरी लिन्छु भने हामीले एकदमै भरपर्दो उपचार गरिरहेछौँ जस्तो लाग्छ हामीलाई, अनि त विश्वास जित्न सफल भएको छौँ बिरामीको, र उहाँहरू आइराख्नु भएको छ।
हो हो
हो, त्यो फिमेल रिलेटेड उसको लागि पनि हामीले पहल गरिरहेछौँ, अलिक सेपरेट सेक्सन बनाएर उहाँहरूलाई, किनभने बोल्दा धक नलागोस्, अप्ठ्यारो नहोस् र आफ्नो कुरा राम्ररी राख्न सकुन् भनेर त्यो उस प्रोसेसमा नै हामी लागिरहेछौँ।
हो, नलागोस्।
तर अब समय कन्सट्रेन्ट भयो, अर्को स्पेसको नि समस्या छ होइन। येट हामीले ट्राई चाहिँ गरिरहेछौँ कि त्यो पार्ट पनि हामीले डेभलप गर्न सकौँ, छुट्टै फिमेल युरोलोजी ओपिडी भनेर।
हो, त्यो भयो भने धेरैजनालाई सजिलो पनि हुन्छ आफ्नो कुराहरू सेयर गर्नका लागि, जसले सकिरहनु भएको छैन।
हजुर हजुर
अब त्यो 300 जना बिरामी हेरिरहँदा म्याक्सिमम् समस्या चाहिँ कस्तो आउँछ किडनी स्टोन बाहेक,
हजुर। अब यस्तो छ, त्यहाँ चाहिँ अब हामीले महिलाहरूमा चाहिँ अघि नै कुरा गरे जस्तो कस्तो हुन्छ भने अब एउटा समस्या लिएर आइराख्नुहुन्छ, तर कुरा गर्दै जाँदा पहिला चाहिँ त्यसमा फोकस नहुँदा, हामीले फिमेल युरोलोजीमा त्यति फोकस नहुँदा अलि नेग्लेक्टेड नै छ के त्यो part, not only from the patient side, हामी डक्टरहरूको साइडबाट पनि, किनभने it takes long होइन, अनि पेसेन्टलाई बुझाउनु पऱ्यो होइन, टाइम दिनु पऱ्यो, अनि खुल्न टाइम लाग्छ।
विशेष गरेर महिलाहरूमा? छ। हो हो हो, उहाँहरू खुल्नै टाइम लाग्छ।
अहिले त कस्तो छ भने लिडिङ क्वेसन गर्नु पऱ्यो, कोट्याएर सोध्नु पऱ्यो, यस्तो छ अनि यस्तो छ भनेर के, अनि बल्ल उहाँहरू खुल्दै आउनुहुन्छ, अनि त्यसपछि खोज्दै आउनुहुन्छ कि तपाईँ कता हुनुहुन्छ म त्यहीँ आउँछु भनेर होइन।
हो, आउँछु।
तर कस्तो छ भने पेसेन्टहरू त्यही अब स्टोनको म्याक्सिमम् बल्क त स्टोन नै हुन्छन्, तर त्यो बाहेक चाहिँ over active bladder, urge incontinence, stress incontinence र interstitial cystitis, interstitial cystitis bladder pain syndrome भन्छौँ।
स्टोन नै हुन्छ।
त्यो चाहिँ कस्तो छ भने पेसेन्टहरू चाहिँ युटिआई भयो, मलाई पटक पटक युटिआई भइरहेछ भनेर आउनुहुन्छ, तर कल्चर चाहिँ नेगेटिभ हुन्छ। त्यहाँ चाहिँ हामीले हिस्ट्रीले अब प्रोसेस अफ एक्सक्लुजनले अरू अरू सबै चिज एक्सक्लुड गरेर अनि ट्रिट गर्नुपर्ने हुन्छ।
हेरेर।
त्यो पनि एउटा राम्रै बल्क आइरहेछ पेसेन्टहरूको, त्यो अर्ज इन्कन्टिनेन्स र स्ट्रेस इन्कन्टिनेन्स बाहेक interstitial cystitis bladder pain syndrome भन्छौँ हामीले होइन, त्यो पनि राम्रो बल्क छ हामी कहाँ।
ओके।
सो अब खाँचो चाहिँ मैले बुझ्दै जाँदा अहिले आएर होइन, खाँचो चाहिँ रोगको होइन, खाँचो चाहिँ अवेरनेसको छ।
अवेरनेसको छ। हो, ओके। यहाँले अघिदेखि डाक्टर साहब युटिआई युटिआई भनिरहनु भएको छ। हामी धेरैजनालाई युटिआई भन्ने शब्द चाहिँ थाहा छ कि, धेरैजनालाई मलाई लाग्छ यो पडकास्ट हेर्ने धेरैजनालाई युटिआई भन्ने थाहा पनि छ। यदि महिला हुनुहुन्छ भने धेरैजनालाई युटिआई भएको पनि हुनपर्छ, होइन?
हजुर।
अब यो युटिआई आफैमा के हो डाक्टर साहब, किन हुन्छ? बारम्बार हामी युटिआई भयो मलाई भनेर हस्पिटल गएर भर्ना भएको पनि हामी देख्छौँ।
हजुर। हजुर, अब युटिआई भन्नुपर्दा युरिनरी ट्र्याक इन्फेक्सन होइन, अब धेरैजनालाई थाहा नै, पिसाबको सङ्क्रमण धेरैजनालाई थाहा होला होइन।
हजुर, पिसाबको सङ्क्रमण थाहा छ।
अब यसमा चाहिँ पिसाब पोल्ने, ढाड दुख्ने, कहिलेकाहीँ ज्वरो आउने, पिसाब फेर्दा दुख्ने होइन, यस्तो समस्याहरू हुन्छ। कसै कसैलाई रगत पनि आउँछ पिसाब फेर्दा।
पिसाबमा
हजुर, त्यो अब पिसाबको सङ्क्रमण महिलाहरूमा चाहिँ अलिक बढी हुन्छ।
किन?
हामीले भन्नुपर्दा चाहिँ हरेक महिलालाई जीवनभरिमा एकपटक चाहिँ युटिआई हुन्छ नै भनेर भन्छौँ होइन।
ओके,
त्यसको कारण के हो भने मूत्रनली, महिलाहरूको मूत्रनली चाहिँ छोटो हुन्छ, छोटो हुन्छ र मलद्वारसँग एकदमै नजिक हुन्छ। अनि हाम्रो पार्ट अफ वर्ल्डमा हामीले त्यो दिशा सफा गर्दाखेरि चाहिँ पछाडिबाट अगाडितिर सफा गर्ने उस हुन्छ हो।
नर्मली त्यसो गर्छ।
सो चाहिँ हाम्रो ब्याक्टेरियल फ्लोरा, जुन हाम्रो गट फ्लोरा छ, गटको ब्याक्टेरियाहरू, तिनीहरू चाहिँ युरिनरी ट्र्याकमा इन्ट्री हुने सम्भावना चाहिँ अलिक बढी हुन्छ। त्यसले गर्दा सङ्क्रमण हुने सम्भावना बढी हुन्छ महिलालाई होइन।
महिलालाई बढी भयो।
त्यसै गरी चाहिँ अब महिनावारीको टाइममा प्रपर हाइजिन मेन्टेन गरेन भने, यौन क्रियाकलाप गरिसकेपछि पिसाब फेरेन भने, अनि अब पिसाब चुहिने समस्या छ, ड्याम्प भिजी नै लुगा लगाइरहेछ होइन, त्यसले गर्दा सङ्क्रमण हुने सम्भावना हुन्छ।
झन् सङ्क्रमण हुने भयो।
त्यसै गरी अब ह्यान्ड हाइजिन छैन, हात सफा छैन, अनि यौनाङ्गहरू छोयो अथवा पिसाब नली छोयो कि त्यही हातले होइन, त्यस्तोहरूले गर्दा नि सङ्क्रमण हुन्छ।
हुनसक्छ।
त्यसै गरी अब सेक्सुअली ट्रान्समिटेड डिजिजहरू भइरहेछ भने त्यसले गर्दा पनि युरिनरी ट्र्याकको इन्फेक्सन नहोला भन्न सकिन्न होइन। अनि हामीले सबभन्दा बढी त पानी कम खाने बानी, पिसाब रोक्ने बानी, बेला बेलामा पिसाब थैली क्लियर गरेन भने होइन, पानी एडिक्वेट खाएन भने त्यस्तोमा चाहिँ झन् बढी हुने सम्भावना हुन्छ।
खाएन भने
एट्रिब्युसन चाहिँ हामीले पब्लिक टोयलेट युज गरेका थिएँ, त्यसले गर्दा भयो भन्छन् होइन मान्छेले, म फलानु ठाउँ, तर उहाँले के याद गर्नुपर्छ भने कि पानी कतिको खानुभएको थियो त्यो दिन, एडिक्वेट पानी खानु भएको थियो त ट्राभल गर्दा, पिसाब बेला बेलामा फेर्नु भएको थियो त, हो त्यो पब्लिक टोयलेटको सिट कन्ट्याक्ट हुँदा चाहिँ इन्फेक्सन हुने सम्भावना त हुन्छ, तर not more than less hydration के, पानी कम खानु भन्दा त्यो टोयलेट सिटबाट सर्ने चाहिँ अलिक कमै सम्भावना, कम चान्सेस हुन्छ।
हो, धेरैले त्यो भनेको सुन्छौँ। कम चान्सेस हुन्छ। ओके, तर हामी ब्लेम चाहिँ पब्लिक टोइलेटमा गएको थियौँ, सफा थिएन, फेरि बसेर पिसाब फेर्नु पर्यो।
हो हजुर। अब तपाईँले चाहिँ के प्र्याक्टिस गर्नुहुन्छ होइन, मेरो महिला भएकोले मैले सोधेको होइन, नत्र म कहाँ आउने युटिआई भएको पेसेन्टहरूलाई पानी कतिको खानुहुन्छ सोद्धाखेरि मुसुक्क हाँस्नुहुन्छ, मिठो हाँसो दिनु होइन, आन्सर दिनुहुन्न।
हाँस्नुहुन्छ, आन्सर दिनुहुन्न, हाँस्नुहुन्छ।
अनि सोध्दै जाँदा त दिनको एक ग्लास पानी रे होइन, त्यसले गर्दाखेरि त अब के भन्ने के, उहाँको मुस्कानको प्रत्युत्तर मुस्कानले नै दिँदै फेरि भन्नुपर्ने हुन्छ कि पानी त 2.5 to 3 liters त खानुहोस् न, कम्तीमा त्यति खानुहोस् न।
खानुहोस्। जाडो महिनामा त अलिक कमै खाइन्छ, तर
हजुर, अब यस्तो हो क्या, रिक्वायरमेन्ट त तपाईँको बडी ह्याबिटस, तपाईँ कस्तो ठाउँमा बस्नुहुन्छ, तपाईँको कति फिजिकल वर्क छ होइन, पर्सपिरेसन हुने होइन, त्यस्तो कुराले फरक पार्छ।
हो एक्ज्याक्टली एक छ।
तर 2 to 3 liters त अन एन एभरेज खानै पर्ने हुन्छ कि, गर्मी होस् कि जाडो हो, झन् बढी स्वेटिङ भइरहेछ, झन् एक्स्ट्रा गर्मी ठाउँमा हुनुहुन्छ भने अझ त्यो हिसाबले थप खानुपर्ने हुनसक्छ।
जाडो गर्मी ठाउँमा हुनुहुन्छ।
तर फेरि खान्छु भनेर कतिजना फेरि यस्तो पनि हुनुहुन्छ, बिहान उठ्छु 2 लिटर पानी खान्छु, त्यसरी चाहिँ खानु भएन।
ओके,
एक ग्लास पानी 2 घन्टा 3 घन्टाको अन्तरालमा खाइराख्यो भने दिनको 8 ग्लास 10 ग्लास खायो भने राम्रै हुन्छ।
आफूलाई हाइड्रेट राखिराख्नु पर्यो।
हजुर, तर that doesn't mean कि तपाईँले त्यो दिनभरि खाँदैन, बिहान 2 लिटर, मैले 3 लिटर पानी खाएँ बिहान, that won't help.
एकैचोटि 2 लिटर
किडनीलाई लोड मात्रै हुन्छ कि
यो चाहिँ थाहा थिएन मलाई। ल
है, त्यो एकदमै किडनीलाई फुल वर्क एकै ताल गराएर अनि त्यसपछि दिनभरि तपाईँले डिहाइड्रेट पारिदिनु भयो कि, त्यो चाहिँ हुँदैन।
एकैचोटि रेस्ट गर्नु त्यो।
तपाईँले कन्टिन्युअस एउटा सर्टेन एमाउन्टको पानी खाइराख्नुपर्ने हुन्छ।
भनेको तिर्खा लाग्दा मात्रै पानी खाने होइन।
एक्ज्याक्टली, किडनीलाई जोगाउनु छ, युटिआई हुन दिनु छैन भने तिर्खा लाग्दा पानी खाएर मात्रै भएन, होइन? अब तपाईँलाई तिर्खा नै 2-2 घन्टामा लागिरहेछ भने त it's fine,
तर सम्झेर पनि एक एक ग्लास 1-2 घन्टामा खाइरह्यो भने
खानुपर्ने हुन्छ। हजुर हो। अनि हजुर, अनि अर्को मिथ के हुन्छ भने अब खास त हामीले लिक्विड लिन भन्छौँ, पानी नै खानुपर्छ भन्ने छैन।
छैन।
तपाईँलाई पानी प्लेन वाटर खान सक्नुहुन्न भने जीवनजल खानुहोस्, होइन? अरू हजुर कागती पानी खानुहोस्, होइन?
सरबत बनाएर खानुहोस्, कागती पानी खानुहोस्,
तर खानुहोस्, लिक्विड चाहिँ इन्टेक हुनुपर्छ, दालकै पानी खानुहोस्।
दालकै झोल खानुहोस्।
हजुर हो, तर फेरि अल्कोहल चाहिँ पर्दैन नि है फेरि त्यसमा।
फेरि एडभान्टेज पनि लिइहाल्नु होला, लिक्विड खान भन्नुभएको छ भनेर।
हजुर हजुर
त्यसो त नगर्नु होला महिला दिदीबहिनीहरूले। अब डाक्टर साहब यो कुरा गरिरहँदा नि पानी नखाने, त्यसपछि ब्लेम चाहिँ टोइलेटलाई, पब्लिक टोइलेटलाई लगाउने जुन हाम्रो बानी छ, यहाँले सरसर्ती हेर्दाखेरि चाहिँ पानी मजाले खाइरहेको छ भने युटिआई हुने समस्याबाट हामी कति प्रतिशतसम्म जोगिन सक्छौँ होला?
हजुर हजुर हजुर। अब त्यो प्रतिशत नै ठम्याएर भन्न त गाह्रो होला, किनभने जे होस् भनौँ न 70-80% त त्यतिले सल्भ हुन्छ, होइन?
तर मोटामोटी 70-80%।
हजुर, होइन? पानी तपाईँले एडिक्वेट लिनु भएको छ, हाइजिन मेन्टेन गर्नु भएको छ भने, हाइजिन चाहिँ अर्को पाटो भयो, त्यो दुईवटा छ भने 70-80% ढुक्क भयो हुन्छ, होइन? हो। अब टोयलेट सिटको कुरा गर्दाखेरि पब्लिक टोयलेट जानुभएको छ, होइन, कमोडहरू स्पेसली युज गर्दा चाहिँ डिस्पोजेबल कभरहरू पाउँछ, होइन?
युज गर्दा
त्यो युज गर्ने अथवा टिस्यु पेपरले एटलिस्ट पुस्नुहोस्, होइन, पिसाब फेर्नु अगाडि।
अथवा टिस्यु पेपर।
अर्को चाहिँ कस्तो बानी हुन्छ भने टोयलेट सिट फोहोर छ, झुन्डेर पिसाब फेर्ने बानी हुन्छ, हवर गरेर है। त्यसले गर्दा के हुन्छ कि पुरै पिसाब क्लियर हुँदैन, हतार हुन्छ मान्छेलाई, त्यो गर्दाखेरि पनि सङ्क्रमण हुने सम्भावना चाहिँ बढ्छ। त्यो पनि एउटा याद गर्नुपर्ने हुन्छ। त्यसै गरी गार्मेन्ट्सहरू चाहिँ सफा लाउनु पऱ्यो, कटनको लाउनु पऱ्यो, होइन? ड्याम्प मैले अघि नै भनिसकेँ, ड्याम्प अन्डर गार्मेन्ट्सहरू भएन, होइन? त्यो त्यसपछि प्रपर हाइजिन मेन्टेन हुनु पऱ्यो, ह्यान्ड हाइजिनदेखि लिएर। अनि अघि नै मैले भने जस्तो दिशा गरेर क्लियर गर्दा अगाडिबाट पछाडितिर गर्ने बानी बसाल्नु पऱ्यो, रादर देन पछाडिबाट अगाडि, वेदर you're हजुर।
सफा गर्दाखेरि
अनि त्योभन्दा नि अर्को चाहिँ एउटा हाम्रो एकदमै फेसिनेटिङ थिङ is त्यो भजाइनल वासहरू के के आइरहेको हुन्छ, एकदम
हो, अहिले त मार्केटमा
सेन्टेड उसहरू, त्यस्तो जुन एकदमै हाइली कन्सन्ट्रेटेड केमिकलहरू, त्यो हजुर त्योहरू युज गर्नु हुँदैन।
एकदमै केमिकलहरू भएको हो, इभन पर्फ्युमहरू पनि।
क्लिन गर्नु हजुर, होइन, clean water is the best cleanser एउटा कुरा। त्यो पनि भजाइनल डचिङ भनेको छ्याप छ्याप पानी पार्ने जुन हुन्छ त्यस्तो कामहरू चाहिँ गर्नु हुँदैन। त्यो गर्दाखेरि इन्फेक्सन हुने सम्भावना चाहिँ बढ्छ, किनभने त्यसले चाहिँ हाम्रो नर्मल फ्लोरालाई, नर्मल प्रोटेक्टिभ भजाइनल फ्लोराहरूलाई चाहिँ डिस्रप्ट गर्छ र जसले गर्दा चाहिँ हाम्रो प्रोटेक्सन ब्यारियर हरायो के, त्यसपछि इन्फेक्सन हुन त स्वतः नै उस हुन्छ।
हो। यो युटिआईको समस्या चाहिँ
हजुर,
कुन उमेरको महिलाहरूलाई चाहिँ बढी हुन्छ, त्यस्तो छ यहाँहरूले हेर्दाखेरि?
यस्तो छ, युटिआई चाहिँ यङ एजमै धेरै जसो सेक्सुअली एक्टिभ फिमेलहरूमा, होइन, किनभने मैले अघि डिस्कस गरेको धेरै पार्टहरू त्यसमा पऱ्यो।
धेरै हुन्छ।
तर पोस्ट मेनोपजल युटिआई नहुने चाहिँ होइन, रिकरेन्ट युटिआई स्पेसली, होइन, पोस्ट मेनोपजल फिमेलहरूमा डायबेटिकहरू हुनुहुन्छ एज भइसकेकोले, होइन, अथवा त्यो इभन इस्ट्रोजेनको कमीले गर्दाखेरि भजाइनल एट्रोफी भएपछि अघि जुन मैले प्रोटेक्टिभ भजाइनल फ्लोराको कुरा गरिरहेको थिएँ नि, त्यो त अब भएन।
त्यो त भएन।
नहुँदाखेरि चाहिँ रिकरेन्ट युटिआई भइराख्ने चाहिँ त्यो एज ग्रुपमा नै हुन्छ।
ओके,
तर मेजर बल्क चाहिँ यङ फिमेलहरूमा धेरै देखिन्छ।
यङहरू धेरै देखिन्छ। भनेपछि हामीले युटिआई हुन नदिनका लागि नम्बर 1 चाहिँ यहाँले भनिसक्नुभयो हाइजिन मेन्टेन गर्नु पर्यो,
हाइड्रेसन त्योभन्दा नै अगाडि हाइड्रेसन मेन्टेन
हाइड्रेसन मेन्टेन गर्नु पर्यो भनेको पानी चाहिँ 2 देखि 3 लिटर पानी तपाईँ कस्तो ठाउँमा हुनुहुन्छ त्यो अनुसार पानी खानु पर्यो।
खानै पर्यो। हजुर।
कुनै बहाना चल्दैन यसमा।
चल्दैन हजुर।
एउटा त्यो, अर्को चाहिँ हाइजिन मेन्टेन गर्नु पर्यो।
हजुर, हाइजिन मेन्टेन गर्नु पर्यो प्राइभेट पार्टको। अनि त्यसपछि चाहिँ पिसाब धेरै बेर रोक्नु भएन।
रोक्नु भएन।
हजुर, धेरै बेर पिसाब रोक्दा पनि त्यहाँ स्ट्याग्नेन्ट भएपछि इन्फेक्सन हुने सम्भावना चाहिँ हुन्छ, हजुर।
धेरै हुन्छ। यति गर्न सकियो भने 70-80% युटिआई हुनबाट जोगिन्छ हामी। हाम्रो महिला दिदीबहिनीहरूले यो पडकास्ट हेरिरहनु भएको छ भने यो तिनवटा कुरा चाहिँ याद गर्नु होला। पहिलो कुरा चाहिँ दिनमा 2 देखि 3 लिटर पानी खानुहोस्, डक्टरले भनिरहनु भएको छ, मैले होइन। त्यसै गरी आफ्नो प्राइभेट पार्टको हाइजिन मेन्टेन गर्नुहोस्। र अर्को के भन्दै हुनुहुन्थ्यो डाक्टर साहब?
अर्को चाहिँ पिसाब
रोक्ने बानीलाई चाहिँ हटाउनुहोस्। यति गर्न सक्यो भने 70 देखि 80% युटिआई हुने सम्भावनाबाट हामी जोगिन सक्छौँ। मैले यो यहाँहरूलाई जानकारी गराएँ। र अब चाहिँ कुनै पनि महिलालाई मलाई युटिआई भयो कि भनेर चाहिँ कुन बेला शङ्का गर्ने, कुन बेला यहाँहरूलाई भेट्न जाने अथवा अब म डक्टरकोमा जानुपर्छ कि भनेर सोच्ने?
त्यो चाहिँ अब छिनछिनमा पिसाब लागिरहेछ, पहिला नर्मल भए मान्छे,
एकजना नर्मल होइन, छिनछिनमा पिसाब
मान्छे छिनछिनमा पिसाब लाग्न थाल्यो, पिसाब पोल्न थाल्यो, पिसाब फेरिसकेपछि दुख्न थाल्यो, पिसाबमा रगत देखा पर्यो, त्यसै गरी ढाड दुख्यो, ज्वरो आयो, हनहनी ज्वरो आयो होइन। र
ज्वरो चाहिँ आउनै पर्छ
त्यस्तो होइन, डक्टरलाई भेट्ने उस भनिरहेको छु मैले होइन। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कसै कसैलाई चाहिँ एकदमै पिसाब गनाउन थाल्ने, अनि पिसाबको रङ फेरेर आयो होइन, त्यस्तोमा चाहिँ डक्टरको सल्लाह लिएको राम्रो। र एन्टिबायोटिक चाहिँ खाइ नहाल्नु होला। ओभर the counter एन्टिबायोटिकको त म एकदमै सख्त गर्छु होइन।
विरोध
एन्टिबायोटिक चाहिँ नखाइहाल्ने, पहिला पिसाबको जाँच गर्ने, कल्चरमा कीटाणु देखा परेछ भने एन्टिबायोटिक खाने अथवा डक्टरको सल्लाह अनुसार डक्टरले जे भन्नुहुन्छ त्यो हिसाबले, किनभने तपाईँको आफ्नो अरू केही समस्याको हिसाबले औषधि दिएको हुनसक्छ। सो डक्टरको सल्लाह अनुसार मात्रै एन्टिबायोटिक खाने सल्लाह चाहिँ मेरो हुन्छ। अर्को चाहिँ पिसाब पोल्ने बित्तिकै चाहिँ युटिआई नै छ भनेर चाहिँ सोच्नु भएन, त्यो अरू पनि समस्या हुनसक्छ।
सोच्नु भएन।
त्यो चाहिँ ओभर एक्टिभ ब्ल्याडर हुनसक्छ, फ्रिक्वेन्सी छ होइन, त्यो तपाईँको पेल्भिक फ्लोरको डिसफङ्सन हुनसक्छ, त्यो इन्टरस्टिसियल सिस्टाइटिस हुनसक्छ, जसमा चाहिँ कस्तो हुन्छ भने पिसाब चाहिँ छिनछिनमा लाग्छ, मान्छे पिसाब छिनछिनमा फेर्न त जान्छ, तर यहाँ चाहिँ पिसाब च्यापेर भन्दा नि दुखेर हो। पिसाब भरिँदै जाँदा पिसाब थैली भएको ठाउँ तल्लो पेट चाहिँ दुख्न थाल्छ, अनि पिसाब फेरिसकेपछि अलि सहज भएर जान्छ। तर हामीले चाहिँ आफ्नै उसले अब यो पिसाब पोल्नु नै हो, त्यो चाहिँ त्यो भनेर युटिआई भनेर एन्टिबायोटिक खाएको खाइ गर्छ, कल्चरमा कहिले ग्रोथ देखिँदैन र त्यो पिसाब पोलेको नै निको हुँदैन। त्यसको आफ्नै समस्या छ होइन। त्यसमा चाहिँ कस्तो हुन्छ भने ब्ल्याडरको लाइनिङको इन्फेक्सन हुन्छ, एलर्जिक रियाक्सनहरू भइरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ पेल्भिक फ्लोर मसल एकदमै टाइट भएर त्यो दुख्ने समस्या पनि हुन्छ। त्यसमा कहिलेकाहीँ चाहिँ पिसाब फेर्दा मात्रै नभएर दिशा गर्दा पनि दुख्ने हुन्छ। त्यो चाहिँ युटिआई होइन, त्यो चाहिँ फरक समस्या हो।
ओके, तर धेरैजनाले युटिआई नै हो
युटिआई नै भनेर ट्रिट गरिराख्नु हुनुहुँदो रहेछ, अथवा एन्टिबायोटिक ओभर the counter औषधि पसलबाट औषधि खायो निकै भएन निकै भएन भनेर कि, and once they get diagnosed र त्यो हिसाबले ट्रिटमेन्ट गर्दै लगेपछि चाहिँ एकदमै राम्रो भएर जानुहुन्छ। यस्तो पेसेन्ट म कहाँ चाहिँ टन्नै हुनुहुन्छ।
उहाँहरूलाई सुरुमा चाहिँ थाहा हुँदैन युटिआई जे भने पनि पिसाबसँग रिलेटेड भनेपछि त
हजुर, पोल्यो भनेपछि पिसाबको इन्फेक्सन भन्ठान्नुहुन्छ, तर त्यो पोलाइ चाहिँ कस्तो पोलाइ छ त? पिसाब फेरिसकेपछि पोल्नुलाई चाहिँ हामीले युटिआईतिर ध्यान जानुपर्छ। तर पिसाब नफेर्दै पिसाब भरिँदै जाँदा यदि पोलिरहेछ र पिसाब फेरिसकेपछि आफूलाई सहज भए जस्तो एकैछिनको लागि भए पनि सहज भए जस्तो भएको छ भने हामी चाहिँ अलिकति अलर्ट हुनुपर्छ कि यो युटिआई चाहिँ होइन, डक्टरलाई भेटिहाल्नुपर्छ, यो अरू नै समस्या छ र त्यो समस्या चाहिँ ओभर the counter ड्रगले चाहिँ अलिक सजिलो हुन्न। सो डक्टरको सल्लाह अनुसार फर्दर टेस्टहरू गरेर अनि त्यसपछि त्यसको उपचार गर्नुपर्छ।
यो कुराहरू त धेरैजनालाई जानकारी पनि छैन।
छैन, छैन।
किनभने पिसाबसँग सम्बन्धित समस्यामा त्यति धेरै सचेतना छ जस्तो लाग्दैन कि मलाई चाहिँ। जस्तो कसैलाई पिसाब बारम्बारलाई हामी सुन्छौँ नि, ए मलाई पिसाब पाएन, कोही बसिरहेछ चार पाँचजना भने पनि पिसाब लागिरहेछ भनेर कोही चाहिँ दौडिरहेको हुन्छ कि।
हजुर, अनि धेरै सबभन्दा इस्यु के छ भने नि, हाम्रो सोसाइटीले त्यसलाई एकदमै नर्मल लिएको छ।
नर्मल लिन्छ।
ए तैँले धेरै बच्चा पाएछस्, अब त यस्तै हो, अनि बसिरहेको हुन्छ until unless they get socially outcasted के। जब त्यो पिसाब चुहाएर गनाउन थाल्दैन जबसम्म they don't go for doctor's help. मैले त भन्नुपर्दा हामी कहाँ एकजना बिरामी आउनु भएको थियो, उहाँ चाहिँ उहाँको ज्वाइँले लिएर आएको, समस्या चाहिँ 25 वर्षदेखि थियो। ज्वाइँले लिएर आउनुभएको किनभने अब कोठै गनाउन थाल्यो भनेर, होइन। सो त्यो लेभलसम्म इग्नोरेन्स छ। धेरै टाढाको मान्छे पनि होइन, यही काठमाडौँको आउटस्कर्टको मान्छे होइन, एकदमै दुर्गमबाट भएको भए त ल ठिक छ भनेर। सो that सोज कि अवेरनेसको लेभल के छ हाम्रोमा यो सम्बन्धी, होइन। अब त्यो समस्यालाई त्यति सिग्निफिकेन्स नै दिएको छैन कि हाम्रो समाजले, ए यस्तै हुन्छ। अनि त्यसपछि अर्को चाहिँ के हुन्छ भने साथीले नै अब किगल्स गर्नुपर्छ। Kegels is very popular in our society है, किगल्स गर्नुपर्छ होइन। तर यो पिसाब पोल्ने समस्या जुन मैले अघि कुरा गरिरहेको थिएँ नि, त्यसमा चाहिँ किगल्स गऱ्यो भने झन् वर्सेन हुन्छ कि पोल्ने समस्या, जुन इन्टरस्टिसियल सिस्टाइटिसको कुरा गरिरहेको थिएँ, किगल्स गरेर फाइदा हुँदैन, नोक्सान नै हुन्छ। सो किगल्स पनि बिना सल्लाहको मैले योगा गरिरहेको छु भनेर भन्नुहुन्छ होइन, पिसाब चुहिरहेछ योगा गरिरहेको छु, अथवा पिसाब पोलिरहेछ योगा गरिरहेको छु र यसले छिनछिनमा पिसाब लाग्ने समस्या त समाधानै भएन भने तपाईँ कहीँ गलत बाटो त जानुभएको छैन, त्यो कुरा हुन्छ कि। सो यस्तो समस्याहरूलाई नेग्लेक्ट गर्नुभन्दा एकताल चाहिँ डक्टरको सल्लाह लिएको राम्रो। It's not कि युरोलोजिस्टकैमै पुग्नु पऱ्यो, तर एक ताल एटलिस्ट होइन, उहाँले तपाईँलाई भन्नुहुन्छ कि हो तपाईँ युरोलोजिस्टकोमा जानुहोस्, अथवा होइन यो इन्फेक्सन हो अरूले पनि ट्रिट गर्न सक्नुहुन्छ होला होइन। तर जे होस् यो चाहिँ आफैले ट्रिट गर्नुभन्दा युटिआई भनेर सबै समस्यालाई युटिआई भन्यो र आफैले ट्रिट गर्यो भन्दा चाहिँ एकताल डक्टरको सल्लाह लिएको राम्रो।
यहाँले यस्तो बिरामीहरू देख्नु भएको छ डाक्टर साहब, भोग्नु भएको छ भनौँ न अझै, जो चाहिँ समस्या सामान्य हो यहाँहरूको लागि चाहिँ उपचार गर्दा त्यो निको भइहाल्छ, तर त्यो बिरामीले वर्षौँसम्म समस्या भोगेर बसिरहेछ, ऊ समाजबाट पनि बाहिर निस्किन पनि खोजिरहेको छैन, किनभने त्यो समस्याको कारणले, पिसाब रिलेटेड समस्याको कारणले। त्यस्तो बिरामीहरू पनि भेट्नुहुन्छ?
टन्नै। मैले अघि पनि भनिसकेँ, 25 वर्ष 30 वर्ष भनेको त ठुलो समय हो नि त होइन। त्यति दिनसम्म खपेर बसिरहेछ, जबसम्म थर्ड पार्टीले होइन तपाईँ चाहिँ गनाउनु भएन, गनाउनु भयो अब चाहिँ जाम त्यो भनुन्जेलसम्म कुर्नु भनेको त अति भयो नि होइन।
अति भयो।
अनि त्यो पनि सबैले भन्छ यो यस्तै हुन्छ भनेर के। रिसेन्टली नै मैले अब एउटा युरेथ्रल मासको बायोप्सी लिँदाखेरि उहाँ चाहिँ युरेथ्रल मास सानो बिनाइन नै होला, त्यस्तो नराम्रो नहोला होइन, त्यसको लागि ट्युमर बिनाइन भन्नाले त्यो क्यान्सर नै नहोला हेर्दाखेरि उहाँलाई मैले भने पनि त्यसको लागि चाहिँ तुरुन्तै आउनुभयो होइन। तर कुरा गर्दै जाँदा त मेरो त खोक्दाखेरि त पिसाबै रोक्न सक्दिनँ, किनभने मैले एक्जामिन गर्दा उहाँलाई प्याड युज गरेको देखेँ। अनि I asked कि तपाईँ कहीँ मेन्सुरेट भइरहेको हो कि के हो भनेर भन्दा होइन यो त मेरो रेगुलर हो, यो त म डेली युज गर्नुपर्छ किनभने खोक्दाखेरि चुइन्छ होइन। त्यो त अब एक्सट्रिम भयो नि। And then she got operated for that and she is very happy के अब चाहिँ अहिले एकदमै राम्रो भयो भनेर क्या, मलाई थाहै थिएन भनेर। अब मलाई चाहिँ त्यही लाग्छ कि समाजमा यो अवेरनेस चाहिँ जाओस् के, यो लाज मान्ने कुरा होइन कि, लुकाउनु भनेको आफैलाई दुःख दिनु हो होइन, तर यो लाज मान्ने कुरा चाहिँ होइन, यो धेरैलाई हुन्छ र यसको उपचार सम्भव छ। सो समयमै उपचार गरौँ होइन, लाज नमानौँ। मेरो त्यही यो पोडकास्टबाट नै म त्यही नै मेसेज दिन चाहन्छु होइन कि जुन समस्याको उपचार सम्भव छ होइन, त्यसलाई चाहिँ खपेर लुकाएर नबसौँ।
कुनै बिरामी यहाँहरूकोमा आउँदाखेरि यहाँहरूलाई त त्यो बिरामी हो नि, उहाँको उसको प्राइभेट पार्ट यस्तो यस्तो भन्ने कुराले त त्यो कुनै मिनिङै राख्दैन।
हजुर, राख्दैन। अब त झन् अब though I am the only one अहिले यहाँ प्र्याक्टिस गरेर, तर अरूले पनि अब पढ्न खोजिरहेछन्, भोलि अझै पढेर आउलान् होइन। र अहिलेलाई तपाईँको लागि म वीर अस्पतालमा उपलब्ध छु होइन, यदि कोही त्यहाँ आउन खोज्नुहुन्छ भने, समस्या छ भने, अब त्यो त हाम्रो सेन्ट्रल हस्पिटल हो होइन, एनी टाइम होइन, हाम्रो सबै ओपिडीमा नै म उपलब्ध हुन्छु होइन। सो एटलिस्ट अरू कतै नगए पनि वीर अस्पताल त आउनुहोस्, एकताल भेट्नुहोस्।
धेरै पैसा पनि लाग्दैन।
हजुर, धेरै पैसा पनि लाग्दैन, अप्ठ्यारो पनि मान्नु पर्दैन। महिला डाक्टर छु म त्यहाँ, तपाईँले आफ्नो समस्या चाहिँ एकदमै खुल्ला ढङ्गले राख्न सक्नुहुन्छ।
मुख्य समस्या नै यही हो जस्तो लाग्छ कि डाक्टर साहब।
हजुर।
यहाँले भन्नुभयो जस्तै मलाई अघि यहाँले युटिआईको तिनवटा मेजर यो गर्नुहोस् तपाईँको समाधान हुन्छ भने जस्तै, यो त धेरै इन्फर्मेटिभ हो नि।
हजुर।
यो इन्फर्मेसन, पानी मजाले खानुहोस्, आफ्नो अलिकति हाइजिन मेन्टेन गर्नुहोस्, पिसाब रोकेर नराख्नुहोस्, तपाईँलाई युटिआई हुने सम्भावना कम हुन्छ भनेर बारम्बार यो कुरा भनिरहियो भने धेरै महिलाहरू युटिआई हुनबाट जोगिन्छन् जस्तो लाग्छ कि।
हो, एकदमै एकदमै।
स्ट्रक्चरको त एउटा पार्ट भयो।
हजुर।
होइन, स्ट्रक्चरको कारणले यहाँले भन्नुभयो हाम्रो मूत्र नली नै छोटो हुन्छ भनेर, त्यो त एउटा कारण भयो। अरू विविध कारण त फेरि बाह्य छन् नि त।
हजुर।
हाम्रो जीवनशैली, हाम्रो आनी बानी, त्यति मात्रै गर्न सक्यो भने पनि धेरैलाई चाहिँ यो समस्याबाट बचाउन सकिन्छ जस्तो लाग्छ एउटा कुरा।
हजुर,
अर्को चाहिँ लाज मान्ने कुरै होइन, समस्या छ भने, लेडी डक्टरै हुनुहुन्छ भने त्यो त लाज मान्नै परेन।
हजुर,
गाइने डक्टर मलाई याद छ कि पुरुषहरूले गाइनेकोलोजी पढ्दाखेरि चाहिँ धेरै महिलाहरू आउनुहुन्न थियो भनेर भन्नुहुन्थ्यो कि हामीसँग एक्सपिरियन्स सेयर गर्दाखेरि। त्यस्तै महिला डक्टर हुँदा हुँदै किन नजाने
अब त्यस्तो समस्या छ, केही गाह्रो छ भने त अब यो सेन्ट्रल हस्पिटलभन्दा राम्रो उस त के होला नि, सबैलाई सहज।
हो हो, एक्ज्याक्टली एक्ज्याक्टली। अब हामी कुनै पनि महिलाले आफूलाई चाहिँ यो जुन अहिले पनि जहिले जति पनि हामीले डिस्कस गरिरहेका छौँ यो समस्याहरू हुन नदिनका लागि ती महिला आफैले केही गर्न सक्छिन् आफ्नो प्रयासबाट?
हजुर आफैले गर्न त अब जसरी युटिआईको लागि हाइड्रेसन मेन्टेन गर्नु पर्यो, हाइजिन मेन्टेन गर्नु पर्यो होइन, अब पेरिमेनोपजल हाइजिन मेन्टेन गर्नु पर्यो होइन। त्यसै गरी अब एक्सर्साइजहरू होइन, पेल्भिक फ्लोर स्ट्रेन्थनिङ एक्सर्साइज गर्नु पर्यो होइन। अरू चाहिँ त्यति उस गर्न सके होइन, र एकताल आफूलाई अब अलिकति गाह्रो छ भने डक्टरको सल्लाह लियो भने धेरै कठिन कार्य चाहिँ होइन कि, एकछिन गएर भेटेर सल्लाह लियो भने सबैलाई सर्जरी नै चाहिन्छ भन्ने त छैन, नै चाहिन्छ भने पनि छैन है।
सबैलाई औषधि
बिहेभियर मोडिफिकेसनले कति चिज सहज होला, कति चाहिँ सामान्य औषधि दुई हप्ता औषधि खाएर सहज होला, कसैलाई एक्सर्साइज गरेरै सहज होला होइन। त्यो सबै यति सजिलै उपलब्ध छ भने हामीले लाजधक मानेर होइन र कसैलाई नभनेर लुकाएर दुःख भोगेर, अब हेर्नुहोस् न त्यो प्याड युज गर्ने दिदी होइन, उहाँले त विशेष साइकल चलाइराख्नु भएको छ नि त, उहाँको त्यो अलवेज सोक्ड छ के पेरिनियल एरिया, सो इन्फेक्सन पनि भएछ अनि प्याड पनि युज गरिराख्नु भएको छ, त्यही प्याड पनि भिज्ला कि बाहिर जाँदा बाहिर जान नै अप्ठ्यारो मान्नु भएको छ होइन, कुनै सभा उसमा कुनै मेलामा कतै पनि जान गाह्रो मान्नु भएको छ होइन। त्यो सबै समस्याको समाधान त छ नि होइन, समयमै गऱ्यो भने त सहज उपचार छ, सर्जरी नै चाहिन्छ भन्ने पनि छैन होइन। सो मैले भन्नुपर्दा चाहिँ एउटा त hydration is the must kidney हेल्थको लागि, अर्को चाहिँ हाइजिन होइन, र अर्को चाहिँ समस्या छ भने चाहिँ डक्टरको सल्लाह लिनु पर्यो, लुकाएर बस्नु भएन।
लुकाएर डाक्टर साहबले अघि एउटा प्रसङ्ग एउटा कुरा गर्नुभएको थियो, कुनै व्यक्ति यौन सम्बन्धमा बसिसकेपछि पिसाब फेर्नुपर्छ भनेर, त्यो चाहिँ के हो?
हजुर, हजुर, त्यो चाहिँ अब यस्तो छ कि त्यो गर्दाखेरि पनि त्यो जुन फ्लोराहरू हुन्छ होइन, त्यो सबै वास आउट हुन्छ के ब्याक्टेरियाहरू। यदि नराम्रो ब्याक्टेरिया छ भने पिसाब फेरिसकेपछि त्यो वास आउट हुन्छ, त्यसको लागि हो कि त्यो आफ्नो जुन एउटा सर्टेन ब्यारियर छ मेन्टेन गरिराख्नलाई त्यो पिसाब फेरेपछि त्यो, किनभने सेक्सुअल कन्ट्याक्ट पछि जुन अरू ब्याक्टेरियाहरू आउने भयो त्यो चाहिँ वास आउट हुन्छ होइन पिसाब फेरिसकेर।
नराम्रो ब्याक्टेरिया।
र एक तरिकाले त्यो पनि पार्ट अफ हाइजिन हो होइन। सो त्यो पनि एउटा युटिआई हुन नदिन महिलाहरूमा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो।
यो कुरा धेरैलाई थाहा छैन, थाहा छैन धेरैलाई। हाम्रो पडकास्ट मार्फत यहाँले यो पनि जानकारी गराउन चाहनुहुन्छ, यसलाई मैले रिपिट गर्न भने यहाँलाई।
एकदमै एकदमै। हामीले महिलाहरूले चाहिँ म फेरि पनि युटिआई हुन नदिन के के गर्नुपर्छ भन्ने कुरा चाहिँ एकताल हाइलाइट गर्न चाहन्छु, जसमा कि हाइड्रेसन चाहिँ एक नम्बरमा पर्छ। पानी चाहिँ प्रशस्त खानु पर्यो, पिसाब रोक्नु भएन, हाइजिन मेन्टेन गर्नु पर्यो, ह्यान्ड हाइजिन धरी मैले अघि पनि भनेको थिएँ, फोहोर हातले जेनेटिलियाहरू चलायो भने पनि इन्फेक्सन हुन सक्ने सम्भावना हुन्छ।
नम्बर 1। सम्भावना हुन्छ।
त्यसै गरी यौन क्रियाकलापमा संलग्न भएपछि पिसाब फेर्नु पर्यो। अनि त्यसपछि भजाइनल डचिङहरू, त्यो डिसइन्फेक्टेन्ट, त्यो के के वासहरू पाउँछ तिनीहरूको प्रयोग गर्नु भएन।
युज गर्नु भएन।
अनि इभन पानीले पनि धेरै छ्यापछ्याप्ती धुनु भएन, किनभने भजाइनल फ्लोरालाई डिस्टर्ब गर्छ है। अनि कटनको अन्डरगार्मेन्ट्स लाउनु पर्यो, डेली फेर्नु पर्यो, ड्याम्प राख्नु भएन, भिजेको लुगा लाउनु भएन।
डेली फेर्नु पर्यो।
यति सबै गऱ्यो भने त धेरै धेरै हदसम्म युटिआई नहुन दिनलाई यो चाहिँ धेरै कारगर हुन्छ। अब कसैलाई चाहिँ रिकरेन्ट इन्फेक्सन भइरहेछ भने त्यसमा त अब ट्रिटमेन्ट नै चाहिने पर्ने हुन्छ। रिकरेन्ट इन्फेक्सन भन्दाखेरि मैले चाहिँ 6 महिनामा 2 पटक कल्चर पोजिटिभ भएको, फेरि कल्चर पोजिटिभ छैन भने त्यसलाई चाहिँ मैले चाहिँ इन्फेक्सन ठानिनँ है। त्यही भएर त्यो एन्टिबायोटिक पनि जथाभावी खानु भएन।
भएन, हो।
र छ इन्फेक्सन छ, डकुमेन्टेड इन्फेक्सन छ, डक्टरको सल्लाह छ भने मात्रै एन्टिबायोटिक खानुहोस्। त्यो अर्को पाटो छ रिकरेन्ट युटिआई नहुन दिनलाई।
दिनका लागि
ऱ्यान्डम युजले रेजिस्टेन्स डेभलप गराउँछ र भोलि पर्सि झन् गाह्रो हुन्छ।
हो। भोलि त्यही औषधिले काम गर्न छोड्छ, अर्को औषधि कहाँबाट ल्याउने फेरि?
हजुर हजुर
डाक्टर साहबले अघिदेखि छिनछिनमा उठ्न पर्छ, छिनछिनमा बाथरुम जानुपर्छ भन्ने प्रसङ्ग उठाइरहनु भएको छ।
हजुर हजुर हजुर
सामान्यतया हामी सबैले बुझ्ने गरी राति एकजना व्यक्ति कति पटकसम्म पिसाब फेर्न उठ्यो भने त्यसलाई चाहिँ यहाँहरू जस्तो विशेषज्ञहरूले सामान्य मान्नुहुन्छ?
हजुर। हाम्रो पार्टबाट हेर्ने हो भने एक पटक, हजुर, राति एक पटकसम्म ठिकै हो।
राति एकपटक।
त्योभन्दा बढी उठ्नु परिरहेछ 2 देखि 3 पटक भने त्यसलाई चाहिँ हामीले असामान्य लिएर हुन्छौँ। त्यसै गरी दिउँसो चाहिँ 6 देखि 8 पटकसम्म ठिकै हो। त्योभन्दा बढी छ भने त्यसलाई चाहिँ हामीले इन्क्रिज फ्रिक्वेन्सी भन्छौँ। राति 2 भन्दा 2-3 छ भने नक्चुरिया भन्छौँ। राति छिनछिनमा पिसाब फेर्नुपर्ने समस्या नै लिन्छौँ र त्यसको उपचार चाहिँ चाहिन्छ।
यो दुइटै यदि 6 देखि 8 पटकभन्दा बढी दिउँसो कोही पिसाब फेर्न जान्छ भने पनि त्यसलाई पनि फ्रिक्वेन्सी भन्नुभयो, ट्रिटमेन्ट चाहियो कि चाहिएन?
हजुर, त्यसलाई फ्रिक्वेन्सी भन्यौँ हामीले है। त्यसलाई अब त्यसपछि कस्तो छ होइन, अरू के सिम्टमहरू छ त्यो हेरेर ट्रिटमेन्ट चाहिन सक्छ। मेल अथवा फिमेल त्यसमा चाहिँ ऊ भएन, त्यसलाई चाहिँ इन्क्रिज फ्रिक्वेन्सी भनेपछि त्यो चाहिँ कहीँ न कहीँ केही न केही समस्या चाहिँ छ भन्ठान्नुपर्छ।
ओके, मलाई अलि धेरै लागिरहेछ भनेर चुप लाएर बस्नु भएन।
भएन नि त्यो त अब धेरै लागिरहेछ भने केही कारणले लागिरहेछ त्यो त थाहा पाउनु पऱ्यो नि, स्वाभाविक पनि हो, थाहा पाउनु पनि पर्छ होइन।
पर्यो।
अनि राति पनि त्यसै गरी एकपटकभन्दा बढी उठ्नु परिरहेछ भने, अब तपाईँ उठि नै राख्नु भएको छ, पिसाब फेर्न जानुभयो भने हामीले त्यसलाई काउन्ट गरेनौँ। तर निन्द्राबाट बिउझेर पिसाब फेर्न जानु परिरहेछ भने एकपटकभन्दा बढीलाई चाहिँ केही न केही उपचार, डक्टरी सल्लाह चाहिँ चाहिन्छ।
भङ्ग भएर औषधि नै उपचारै चाहिन्छ, नभए पनि यहाँहरूलाई आएर भेटेर सरसल्लाह हो।
हजुर, बिहेभियरल मोडिफिकेसन होइन, केले सजिलो हुन्छ त्यो चाहिँ एकताल बुझ्नुपर्ने चाहिँ हुन्छ।
अर्को चाहिँ कुनै व्यक्तिलाई जस्तो पानी खाएपछि खाने बित्तिकै पिसाब लाग्ने पनि हुन्छ।
त्यो चाहिँ यस्तो हुन्छ, अब त्यो मोर अर लेस त्यो चाहिँ कस्तो हुन्छ भने मान्छेको आफ्नो एउटा ह्याबिट जस्तो कुरा भयो कि त्यो, त्यसले चाहिँ केही खासै सिग्निफाई चाहिँ गर्दैन।
ह्याबिट
पानी खाएर तुरुन्तै पिसाब फेर्नु पऱ्यो भने मेबी अब एडिक्वेट लुगा छैन कि जाडो भइरहेछ कि पेसेन्टलाई, होइन? त्यो पानी खाने बित्तिकै पिसाब त किडनीसम्म पुग्नु पऱ्यो, यदि त्यस्तो छ भने हजुर किडनीले फिल्टर गर्नु पऱ्यो, होइन? त्यो चाहिँ अलि हेबिचुअल कुरा जस्तो अब साइकोलोजिकल इस्युजहरू हुन सक्ला, होइन? अथवा कसैको अब त्यस्तै हुन्छ नै, आउँछन् त्यस्तो पेसेन्टहरू पनि आउँछन्, तर त्यसलाई चाहिँ हामीले कुनै पनि असामान्य क्याटेगोरीमा अलि राख्न हजुर।
राख्दैनौँ। अर्को कुरा मलाई इन्ट्रेस्टिङ होला डाक्टर साहब, जोडिहालेँ जाँदा जाँदै, जस्तो कहीँ जानु छ भनेपछि, जस्तो मलाई अफिस जानु छ, हतार भइसक्यो, अथवा कुनै पार्टीमा जानु छ भनेपछि एकचोटि टोइलेट लागेको हुँदैन, पिसाब लागेको हुँदैन, तर त्यो माइन्डले के भन्छ भने म पिसाब फेरेर जानुपर्छ भनेर चाहिँ त्यो जान बाध्य बनाउँछ कि, त्यो चाहिँ के हो?
हजुर, हजुर, होइन, त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ सोसल उस भयो के, किनभने तपाईँले त्यो किन गर्नुभयो भने तपाईँलाई चाहिँ त्यहाँ गएर फेरि टोयलेट जानु नपरोस् त्यसको लागि हो, होइन? सो it's nothing abnormal, होइन? त्यो एबनर्मल होइन। अब त्यही तपाईँको ठाउँमा कुनै बच्चा भयो भने त त्यसलाई त मतलब भएन नि त, त्यो त गएर त्यहीँ पिसाब फेरिदियो, होइन? अझ टडलर छ, इन्फ्यान्ट छ भने त जहाँ पनि पिसाब फेरिदियो, होइन, लागेपछि, होइन? तर यस्तो हो, यो चाहिँ more or less a social बिहेभियरको उस भयो कि, किनभने you don't want to use public toilet, you don't want to get embarrassed, अब मलाई टोयलेट जानु छ भनेर, अर तपाईँ ट्राभल गरिराख्नु भएको छ, होइन, बिचमा कहाँ जाने भनेर उस भयो। तर त्यस्तो अवस्थामा चाहिँ as I have already said, होइन, कि अब लामो यात्रा छ, दिनभरि नै पिसाब फेरेर बस्नु चाहिँ भएन है। 3-4 घन्टामा त कम्तीमा पिसाब
रोकेर राख्नु
रोक्नु भएन।
र हामीले धेरै कुरा गरिसकेका छौँ, हामी लगभग कार्यक्रमको अन्तिमतिर पनि छौँ। यदि हामीले केही कुरा छुटाएका छौँ भने त्यो कुरा पनि यहाँबाट हामी जान्न चाहन्छौँ। त्यस्तो के कुराहरू छ जुन चाहिँ यहाँले यो पडकास्ट मार्फत मैले चाहिँ यो कुरा बताउनै पर्छ भन्ने त्यस्तो केही कुराहरू छ?
अब मैले अघिदेखि हामीले कुरा गरिरहेको जुन मेन उस छ नि, पिसाब छिनछिनमा लाग्ने, पिसाब चुहिने समस्या, होइन, अथवा इन्फेक्सन भनेर गएको कल्चर नेगेटिभ भएको, होइन, हो, त्यस्तो केसहरूमा चाहिँ सकेसम्म आफ्नो डक्टरलाई चाहिँ भेट्नुहोस्, सल्लाह लिनुहोस्। जति छिटो त्यो काम गर्नुहुन्छ त्यति छिटो तपाईँको समस्याको समाधान हुन्छ, किनभने यो सबै रोग समाधान हुने खाले हो। खाँचो छ तपाईँको इनिसिएटिभ। तपाईँले इनिसिएटिभ लिनुभयो, छिटो गएर भेट्नुभयो र समयमै उपचार गर्नुभयो भने यो सबै कुराको उपचार सम्भव छ। त्यही भएर किडनीको समस्या भनेको पत्थरी र क्यान्सर मात्रै होइन, यो पनि हाम्रो समाजमा प्रिभेलेन्ट भएको पिसाब चुहिने समस्याहरू पनि समाधान हुने लायकको छ र जति सक्दो चाँडो उपचार गर्यो त्यति जीवन सहज हुन्छ।
यो चाहिँ भन्न चाहनुहुन्छ। हस्, यहाँको यो एकदमै इन्साइटफुल थट्सका लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much. जाँदा जाँदै हाम्रो कार्यक्रम चाहिँ सकिसकेको छ। हामी यहाँलाई एउटा सानो उपहार दिन्छौँ। यो जाइफल मसाज ओइल हो।
हजुर,
पक्कै सुन्नु भएको छ होला।
हजुर,
यो चाहिँ मसाज गर्ने ओइल हो, नेपाल सरकारमा सूचीकृत छ।
हजुर,
यहाँलाई पनि सर्जन हुनुहुन्छ, दिनभरि उठेर उभिएर एकदमै सर्जरी गर्नुपर्छ, ढाड जोर्नी दुख्न सक्छ, त्यो बेलामा यहाँले लगाउनु भयो भने यहाँलाई सहज हुन्छ। एउटा सानो उपाय।
Thank you. एकदमै कारगर होला जस्तो छ, चाहिने चिज नै भयो मेरो लागि। ठिक छ, म तपाईँलाई फिडब्याक दिन्छु कस्तो भएको छ यो लगाएर भनेर, है त। हस्, thank you.